हिसाबले भन्नुपर्दाखेरि होइन, बाजाहरू सबै मिक्स गरेको छ त्यसमा, वेस्टर्न पनि छ होइन, आफ्नो छँदैछ।
वेस्टर्न पनि। हजुर, म चाहिँ मोर लाइक मेरो चाहिँ दुइटा फेज हुन्छ क्या गीतहरू लेख्दा, लाइक दुइटा मुड भइरहन्छ। कुनै कुनै चाहिँ कुमारी जस्तो निस्किन्छ, मोर लाइक एकोस्टिक, अलिकति लाइक मेलो खालको, अलिकति नो डिप लिरिक्स भएकोहरू निस्किन्छ। कहिलेकाहीँ चाहिँ I love to do play with like जनर्सहरू चाहिँ I frequently do Afro बिट्सहरू। तर एफ्रो बिटमा पनि I like to embed हाम्रो लाइक मिक्स चाहिँ हाम्रो यो नेवा इन्स्ट्रुमेन्ट्सहरूलाई चाहिँ गर्न मन लाग्छ कि मलाई।
जस्तै मैचा भनौँ न, back in the day होइन,
No, Maisa is not Afro. Maisa more like it was like bedroom pop जस्तो खालको, जस्ट पपी भयो, पप मात्र भयो।
सो मैचा चाहिँ पप खाले भयो होइन।
सो राजमती पनि एफ्रो भयो, then baby पनि एफ्रै भयो।
एफ्रोको तिम्रो अर्को आएछ नि, राजामती चाहिँ हो, त्यो एउटा त्यो एक किसिमको लय, त्यो अनुसारको लय हुने बित्तिकै होइन।
या the groove of the पर्कसन्सको त्यो ग्रुभ हुन्छ नि,
मैचालाई चाहिँ के भन्ने, पप हिसाबले भन्ने।
पप मात्र भन्दा नि भयो त्यसलाई चाहिँ। अब रेगे पनि भन्नु मिल्छ इन अ सेन्स, किनकि तपाईँको गिटारको जुन रिदम प्याटर्न छ त्यो चाहिँ अलिकति रेगे बिटहरूमा धेरै युज गर्छ होइन, तर मोर इन्क्लाइन टुवर्ड्स पप भनौँ न।
Vyas Media Network.